केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गराउला घरको काम ए काम।
सुस्मिताको नै राम्रो लाग्यो।
स्वस्तिमाको राम्रो लाग्यो? के
त्यो लास्ट आएको त्यो के हो त्यो ट्र्याक्टर, बिहेको त्यो भित्र छिटो गरेर खतरा लाग्यो है।
अनि सुन्नु न, त्यो ट्र्याक्टर पाउनु भयो भने कुदाउनुहुन्छ तपाईँ?
फुटाइदियो।
अडियन्स त्यो चाहिँ कनेक्ट गर्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा। अनि अर्को कुरा चाहिँ एन्टरटेनिङ वेमा पनि मान्छेले पर्सिभ गरिदिनु भएको छ, एकदमै एन्टरटेन भइरहनु भएको छ अडियन्सहरू, मजाले हाँसेर। लास्टमा हामी एन्ट्री अब जति पनि हल्सहरूमा गएको छौँ, हामी अलिकति एन्डतिर क्लाइम्याक्सतिर पुग्दाखेरि क्लाइम्याक्समा त्यो जुन हुटिङ, क्लाइम्याक्समा अडियन्सहरूले जुन हिसाबले क्यारेक्टरसँग कनेक्ट गर्नुभएको छ होइन, प्रोटागनिस्टसँग चाहिँ त्यो चाहिँ एकदमै खुसी लागिरहेको छ देखेर।
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
के मन पर्यो हजुरलाई?
The last part.
Last part tractor चलाएको हो। अनि त्यसपछि हजुर नि त्यो ट्र्याक्टर पाउनुभयो भने चलाउनुहुन्छ?
Oh, probably yes.
Swastima Khadka कस्तो लाग्यो त?
दामी।
एकदमै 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 राम्रो। यो चाहिँ ब्याङ अन छ क्या, किनभने अब यो अहिलेको कन्डिसन हेरेर होइन, बाहिर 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 मात्र भन्ने कन्सेप्ट हुन्छ नि त, त्यसको लागि चाहिँ मलाई एकदमै बेस्ट लाग्यो मुभी। नेपाली मुभी धेरै कम हेरिन्छ होइन, लाइक यो मुभी चाहिँ मलाई त एकदम बेस्ट लाग्यो।
मेगौलीका बेहुलीहरू कस्ता हुँदो रहेछ?
कडा है कडा, ब्याङ अन हुँदो रहेछ।
उहाँले यहाँ माइक यहाँ
एकदम राम्रो लाग्यो। राम्रो।
के मन पर्यो हजुरलाई?
के मन पर्यो? कथा मन पर्यो।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
के मन पर्यो? बेहुलाहरू कुन मन पर्यो?
बेहुली।
बेहुली पो मन पर्यो?
यस। Okay, bye.
कस्तो लाग्यो हजुर?
एकदम राम्रो छ,
के मन पर्यो?
सबै इन्टरटेनिङ छ। मेरो कहानीसँग मिल्यो त्यही भएर।
कुन चाहिँ कस्तो कहानी?
7 वर्षवाला।
7 वर्षवाला? अब पाउनु भएन त्यसो भए?
अह, पाएन।
अब के भन्न मन छ यो फिल्म हेरेपछि चाहिँ?
She has got more what के भन्छ अब, एकदमै यस्तै गर्नु पर्यो है।
कस्तो लाग्यो?
राम्रो।
राम्रो छ। के मन पर्यो?
बेहुली।
बेहुली मन पर्यो। बाबु कस्तो लाग्यो हजुरलाई?
मलाई फिल्म राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो हजुरलाई?
मलाई यो फिल्मको सबै कुरा मन पर्यो।
सबै मन पर्यो? अनि भोलिका दिनमा हजुरलाई नि स्वस्तिमासँग फिल्म खेल्न मन छैन?
छ।
स्वस्तिमाको काम कस्तो लाग्यो?
छ, राम्रो छ।
अहिले स्वस्तिमाजीलाई भेट्नुभयो, कस्तो लाग्यो स्वस्तिमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो, सबै पार्ट मन पर्यो। हजुर।
बेहुलाहरू कुन मन पर्यो? केटा नम्बर 1, केटा नम्बर 2, केटा नम्बर 3 कुन मन पर्यो?
त्यस्तो चाहिँ चुज नगरे।
फिल्म ठिक छ, ओभरअल फाइन, फ्यान्टास्टिक।
केही नभने है मेरी
एकदम राम्रो छ। छोरी मान्छे भएर पनि उमेरमा केही फरक पर्दैन भन्ने एकदम मन परेको छ। एकदमै राम्रो लागेको छ, उहाँको रोल एकदमै राम्रो लागेको छ।
कस्तो लाग्यो?
दामी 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 दामी। Award winning movie.
केही नभने।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गराउला घरको काम ए काम। सोधे मेरो पिया बुहारी हो, पियारी हो, मै नल्याउनु पर्को काम।
बुहारीलाई घरको काम गराउने हो?
हो, नगराउने, यस्तो बुहारी पाए किन गराउने, आफै गर्ने।
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो?
राम्रो मुभी, बेस्ट मुभी, नाइस।
एकदमै
यस्तो केटी पाउन गाह्रो छ
तपाईँलाई यस्तो केटी पाउन गाह्रो छ?
सबलाई।
तपाईँ अहिलेदेखि खोजीमा हो यस्तो केटीको?
होइन।
अनि के त?
अरूहरू खोज्दैछन्।
राम्रो लाग्यो। स्वस्तिमाको एक्टिङ राम्रो छ। स्वस्तिमाको एक्टिङ राम्रो छ।
मलाई त सुस्मिताको नै राम्रो लाग्यो।
स्वस्तिमाको राम्रो लाग्यो? के
त्यो लास्ट आएको त्यो के हो त्यो ट्र्याक्टर? बिहेको त्यो भित्र छिटो गरेर खतरा लाग्यो है।
अनि सुन्नु न, त्यो ट्र्याक्टर पाउनु भयो भने कुदाउनुहुन्छ तपाईँ?
फुटाइदियो।
गजेन्द्र चाहिँ जति भए पनि अलिकति स्वभाव एकदम राम्रो भएको मान्छे।
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो।
बेहुला कुन मन पर्यो? बेहुला कुन मन पर्यो?
सिद्धार्थ।
दामी छ है, दामी।
बेहुली कस्ता हुँदो रहेछ बेहुली?
सबै सबै राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
राम्रो
कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
राम्रो छ मुभी।
ठिक छ, ठिक छ। हामी आमाले छोरीको बिहे गर्न नपाउँदा के हुन्छ, त्यही हो।
अब थाहा पाउनु भयो कति वर्षमा छोरीको बिहे गर्नुपर्ने रहेछ?
राम्रो हो, राम्रो छ।
के मन पर्यो?
निश्चलको एक्टिङ राम्रो छ, स्वस्तिमाको होइन, एकजनाले मेरो आँखामा घोचिदियो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
सही छ।
राम्रो लाग्यो।
कुन दुला मन पर्यो, कुन बेहुला मन पर्यो? कस्तो लाग्यो म्याम मुभी?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो हजुरलाई? हो, छोरीको बिहे गर्ने उमेर कति रहेछ?
उसले जहिले भन्छ तैँले।
कस्तो लाग्यो म्याम मुभी?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई? मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ, मन पर्यो।
एकदम राम्रो छ।
अडियन्सहरूले जुन हामीले जे स्टोरी जे भन्न खोजेको, हामीले फिल्मबाट जे मेसेज दिन खोजेको, अडियन्सले एकदमै मजाले रिसिभ गर्नुभएको छ। सबैभन्दा मेन कुरा नै त्यही हो फर्स्ट अफ अल त होइन, हामीले फिल्मबाट फिल्मको थ्रुबाट के कन्भे गर्न खोजेको अडियन्सले त्यो चाहिँ कनेक्ट गर्नुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ एन्टरटेनिङ वेमा पनि मान्छेले पर्सिभ गरिदिनु भएको छ, एकदमै एन्टरटेन भइरहनु भएको छ अडियन्सहरू, मजाले हाँसेर लास्टमा हामी एन्ट्री अब जति पनि हल्सहरूमा गएको छौँ हामी अलिकति एन्डतिर क्लाइम्याक्सतिर पुग्दाखेरि क्लाइम्याक्समा त्यो जुन हुटिङ, क्लाइम्याक्समा अडियन्सहरूले जुन हिसाबले क्यारेक्टरसँग कनेक्ट गर्नुभएको छ होइन, प्रोटागनिस्टसँग चाहिँ त्यो चाहिँ एकदमै खुसी लागिरहेको छ देखेर।
जस गजेन्द्रजीले चाहिँ जहिले पनि साथ छोड्नुहुन्न रहेछ है, फिल्ममा पनि लास्टसम्म साथ दिनुभएको थियो, अहिले पनि केटा अरू केटाहरू छैनन्, गजेन्द्रजी सँगै हुनुहुन्छ होइन?
होइन, गजेन्द्रलाई अझै पनि आश छ किन मिनाजीलाई भनेको छु नि त, मैले सोधेको छु।
गजेन्द्र एकदमै हिट छ अहिले मलाई। मेरो अब हामी भोलि चितवन जाँदैछौँ वेन्सडे, अनि चितवनको आउँदैछ भनेर भन्ने पोस्टमा कमेन्टमा पनि गजेन्द्रको के बुटोलमा पनि आउनु पर्यो,
सुधार गृह बुटोलमा पनि आउनु
भनेर जस खुसी लागिरहेको छ। अब भोलिबाट झन् बिदा पनि, पर्सिबाट बिदा पनि सुरु हुँदैछ, सो अडियन्सहरूले I think झन् इन्जोय गर्नुहुन्छ होला। कतिजनाले चाहिँ अब हामी बिदा पछि हेर्छौँ भनेर पनि कुराउनु भएको छ, सो झन् एक्साइटेड छु अडियन्सहरूलाई भेट्नलाई।
Okay, thank you so much. र यो जति माया साथ पाइराख्नु भएको छ त्योभन्दा बढी सफलता मिलोस्, शुभकामना।
Thank you so much, thank you. Happy Dashain, happy Dashain.